हेलो साथीहरू, नमस्ते। मैले हिजो अस्ति आकलन गरे अनुसारले मार्केटले दुई तिनवटा लेभल दिएको थिएँ मैले तपाईहरुलाई। यही लेभलबाट सप्लाई फेस गर्न पनि सक्छ, यसलाई ब्रेकआउट भयो भने 31देखि 3150 को आसपास भनेर तपाईहरुलाई भनेको थिएँ र आज पनि यहाँबाट बढ्न सकेको छैन। ठुलो भोल्युमसहित गिरावट देखिएको छ, जुन चाहिँ 18.44 अङ्कको गिरावट देखिएको छ। अझै पनि हामी त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ देखिएको छैन। अझै 2946 भन्दा माथिबाटै अथवा त्यो आसपासबाटै फर्किन्छ, भोलि या पर्सि फर्किन्छ भने फेरि पनि 3150देखि 3200 आसपाससम्म हामी ढुक्क हुन सक्छौँ। साथै हाम्रो च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। आजको भिडियोमा हामी मार्केटको विश्लेषणसँगै तपाईहरूले हिजोको भिडियोमा सोध्नुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ। तपाईहरूका पनि केही प्रश्नहरू छन् भने कृपया कमेन्ट गरेर बताउन सक्नुहुनेछ। भोलिको भिडियोमा हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र मैले अगाडि नै भनिहालेँ साथीहरूलाई, यदि भोलिको दिनबाटै मार्केट फर्किन्छ अथवा 2946 भन्दा माथिबाटै अथवा यसको आसपासबाट फर्किन्छ भने फेरि पनि हामीले 31देखि 3200 को आसपासको टार्गेटहरू भेटाउन सक्ने सम्भावना रहन्छ। होइन यहीँबाटै गिरावट आउँछ भने अलिकति तल एराउन्ड 2856देखि 2800 सम्मको गिरावट चाहिँ फेस हुन सक्ने सम्भावना देखिन्छ। र आजको भोल्युम हेर्दाखेरि भोलि पनि गिरावटको सम्भावना चाहिँ देखिन्छ। अब हेरौँ सेक्टर वाइज रूपमा हेर्दा कस्तो देखिन्छ। ब्याङ्किङ सेक्टरको कुरा गर्ने हो भने पछिल्लो पल्टको हाईलाई ब्रेकआउट दिएपछि अहिले रिटेस्ट गर्न आएको रूपमा बुझ्न सक्छौँ हामीले। यो हाईलाई ब्रेक गर्यो, त्यसपछि अलिकति तल, अब फेरि यो आसपासमा त्यो भनेको 1484 को आसपाससम्म आउन सक्ने सम्भावना रहन्छ। त्यहाँबाट माथिल्लो यात्राहरू तय गर्ने देखिन्छ। पछिल्लोचोटि भोल्युमसहित कारोबार भएको छ र ठुलो पैसाहरू मार्केटभित्र प्रवेश गरेको देख्न सक्छौँ। त्यसो हुनाले अब यो घटाइमा साथीहरूले राम्रा राम्रा स्टकहरू चाहिँ हेरेर लिन सक्नुभयो भने ब्याङ्किङ सेक्टरमा भोलिका दिनमा राम्रै हुने सम्भावनाहरू देखिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने अल टाइम हाईलाई फेस गरिराखेको छ, घट्न मानेको छैन, ठुलो भोल्युमसहित कारोबार भइरहेको देख्न सकिन्छ। यदि भोलिका दिनमा यहाँबाट गिरावट आउँछ भने यसले 6019 सम्मको गिरावट हुन सक्ने सम्भावना रहन्छ। त्यसबाट माथि जाँदाखेरि अल टाइम हाई ब्रेक गर्ने सम्भावना रहन्छ। यदि होइन यहीँबाट भोलिको दिनमा जसरी हाइड्रो पावरमा हिजोका दिनमा यस्तै देखिएको थियो, क्यान्डल क्लोजिङको हिसाबले ब्रेकआउट दिएको देखिन्थ्यो भने विकको हिसाबले बाँकी थियो र आज घटेको थियो। त्यसै गरी भोलिको दिनमा यहीँबाट यो अलिकति गिरावट आउँछ भने यहाँसम्म आउन सक्ने सम्भावना रहन्छ। होइन भने यो बिच कतैबाट फर्केला, तर हामीले यो सम्मको ठाउँ चाहिँ हेरिराख्नु पर्यो। होइन यहीँबाट ब्रेकआउट दियो भने अलिकति ब्रेकआउट दिएपछि फेरि रिटेस्टको लागि चाहिँ आउन सक्छ छिट्टै। सो यो कुरालाई मध्यनजर गर्नुहोला। यहीँबाट घट्छ भने तपाईँहरूले पछिल्लो टाइम हाई क्याप र फन्डामेन्टल स्टकहरू बढिराखेका छन् डेभलपमेन्ट ब्याङ्कको, यो घटाइमा तपाईँहरूलाई किन्ने मौकाको रूपमा हेरेर बिस्तारै बिस्तारै किन्न सक्नुहुन्छ। यो पोइन्ट भनेको 6032 को आसपासको भनिरहेको छु मैले, यहीँ आउँछ भन्ने हुँदैन। तपाईँहरूले यसैलाई कुरेर बस्नुभयो भने फेरि नभेट्न सक्नुहुन्छ। सो तपाईँको आफ्नो किन्न सक्ने क्यापेसिटी कति छ त्यस क्यापेसिटीको आधारमा 10-20 किता गर्दै अथवा 10-20% को हिसाबले दिनैपछि घटेको बेला किन्दै जाने, भाइ यहाँ तलसम्म आउँदा यहाँसम्म किन्छु भन्ने हिसाबले किन्दै जानुभयो भने सजिलो हुन्छ। फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने फाइनेन्स सेक्टरले भर्खर मुभ लिन खोज्दैछ। अहिले पनि हेर्दाखेरि पछिल्लो हाईलाई ब्रेकआउट दिएपछि फेरि तलतिर आउँदैछ। यो भनेको एकुमुलेसनको जोन हो र भोलिका दिनमा अब यसले नयाँ लोहरू पक्कै बनाउँदैन। सो यो घटेको बेलामा तपाईँलाई कहाँसम्म आउँछ ठ्याक्कै भन्न सकिन्न। मलाई जहाँसम्म लाग्छ यो 2594देखि 2541 को आसपास कतैबाट फर्किन्छ। सो यो घटाइमा तपाईँहरूले राम्रा राम्रा स्टकहरू जुन पछिल्लो टाइम राम्रो ट्रेन्ड समात्न खोजेका छन् त्यस्ता स्टकहरूमा हात हाल्नुभयो भने यिनीहरूबाट पनि राम्रो फाइदा हुन सक्ने देखिन्छ। होटल सेक्टरको कुरा गर्ने हो भने होटल सेक्टरले पनि ब्रेकआउट पछि अहिले फेरि तल आउँदैछ भनेपछि यो पनि अझै 7116 को आसपाससम्म आउने सम्भावना देखिन्छ। यो आसपास आउँदाखेरि तपाईँहरूलाई मन परेका राम्रा स्टकहरू लिन सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरले अहिले अल टाइम हाईलाई ब्रेकआउट गरेर टिक्न नसकेर तलतिर झर्दैछ भनेपछि यसको गिरावट अब यो ट्रेन्ड लाइनको आसपासमा सपोर्ट लिन सक्छ। सो त्यो भनेको 3755 को आसपाससम्म आउन सक्ने सम्भावना रहन्छ अथवा 3825 देखि 3755 सम्म आउन सक्छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि अल टाइम हाईबाट नै गिरावट आएको छ। यो गिरावट धेरै ठुलो हुने सम्भावना एकदम कम छ। सो यसको पनि 117 को आसपाससम्मको गिरावट हुन्छ धेरै भयो भने। सो घटेको बेलामा लिने, जो साथीहरू एक्स्ट्रा सर्ट टर्म गर्न सक्नुहुन्छ उहाँहरूले आज बेच्नुभयो होला र अब भोलि पर्सिदेखि फेरि किन्न थाल्दाखेरि राम्रो हुने देखिन्छ। लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्स अघिल्लो हाईको आसपासमा सप्लाई जोनको टच गरेर फर्केको छ भनेपछि अझै केही गिरावट हुने सम्भावना देखिन्छ। 13,682 सम्म आउन सक्छ। 13,682 देखि 13,915 सम्मको गिरावट हुने देखिन्छ। म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङमा यहीँबाट गिरावट आउन नसक्ने सम्भावना धेरै छ। भोल्युमसहित कारोबार भएको छ भनेपछि यहाँबाट आएन भने अल टाइम हाई यसको जुन छ 8,346 देखि 8,534, यो कुनै पनि ठाउँबाट एकपल्ट रिटेस्ट गर्न यही लेभलसम्मको गिरावट हुन सक्छ। यदि भोलिका दिनमा यहीँबाट नै गिरावट आयो भने 7,589 को आसपाससम्म हुन्छ। सो यो घटाइमा तपाईँहरूले मजाले खुसी भएर आफ्नो किताहरू सुरक्षित गर्न सक्नुहुन्छ। होइन यहीँबाट माथि गयो भने यो 8,346 देखि 8,534 को आसपासमा एकपल्ट प्रफिट बुक गरेर फेरि अलिकति तल लिन पाउने सम्भावनाहरू रहन्छ। त्यतिखेर मार्केटले कस्तो सिनारियो देखाउँछ त्यो अनुसारले नै निर्णय गर्नुहोला। कहिलेकाहीँ अल टाइम हाईलाई ब्रेकआउट गरेपछि मात्रै रिटेस्ट गर्न आउने पनि हुनसक्छ। सो त्यो चाहिँ मार्केटको सिनारियो कस्तो हुन्छ त्यसमा भर पर्ने कुरा हुन्छ है त। त्यस्तै माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने एक लेभलमा राम्रो बढिसकेपछि अहिले गिरावट आइरहेको छ, भोल्युमसहित कारोबार भएको छ भनेपछि अझै यो अलिकति तलसम्म यो 5,387 को आसपाससम्मको गिरावट हुने सम्भावना चाहिँ रहन्छ। नन लाइफको कुरा गर्ने हो भने नन लाइफ लगातार तेस्रो दिन घटिरहेको छ, भोल्युम हल्का पहिलाको भन्दा केही वृद्धि भएर कारोबार भइरहेको छ, तर माथि जान मानेको छैन भनेपछि यसको पनि गिरावट भनेको 13,034 13,000 को आसपाससम्म भएर यो ट्रेन्ड लाइनको आसपासमा टच भएर माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ है त। अदर सेक्टरको कुरा गर्ने हो भने अल टाइम हाई ब्रेक गरेर अहिले रिटेस्टको लागि आइराखेको देख्न सकिन्छ। सो यहाँबाट कहिलेकाहीँ यही लेभलमा केही दिन बसेर माथि जान पनि सक्छन् होइन, अलिकति तल झऱ्यो भने पनि यो 2618 देखि 2600 को आसपासभन्दा धेरै तल चाहिँ जाने देखिँदैन। सो यो आसपासमा आउँदाखेरि तपाईँहरूले किन्ने अथवा यही जोनमा केही दिन बसिराख्यो भने यही जोनमा आफ्ना किताहरू सुरक्षित गर्ने र माथिल्लो हाईहरूको प्रतीक्षा गर्ने। ट्रेडिङ सेक्टरमा हामीले ट्रेडहरू लिनको लागि त्यति भनेका पनि छैनौँ, जम्मा दुईवटा स्टक छन्, महँगा पनि छन्। सो त्यसमा रिस्क नलिने, अहिले पनि अझै ट्रेन्ड समातेको छैन भनेपछि यसमा चाहिँ रिस्क नलिने। जो साथीहरूलाई लिनु छ भने यो जोनमा किनेर बस्दाखेरि कुनै पनि दिन माथि जान सक्छ। सो तपाईँहरूले ट्रेड लिन चाहिँ सक्नुहुन्छ, तर सर्ट टर्मको लागि पनि हुनसक्छ, त्यो केही समय यहीँ बसेर माथि जान पनि सक्छ। सो त्यो कुराहरूलाई चाहिँ ख्याल गरेर लिनुहोला, तर तल जाने सम्भावना चाहिँ देख्दिनँ। अब हिजोको भिडियोमा साथीहरूले सोध्नु भएको प्रश्नको जवाफतिर लाग्छु म। एकजना साथीले सोध्नु भएको छ CFCL 750 को बाई छ भनेर भन्नुभएको छ। CFCL अब अहिले चाहिँ त्यति ट्रेन्ड समातेको छैन। मैले अघि पनि भने फाइनेन्समा जुन पछिल्लो समयमा कसैलाई इन्ट्री गर्नु छ भने त्यो स्टकहरूमा लाग्नुहोस्। यो स्टकहरूमा लाग्दा चाहिँ अब यहीँ फेरि अलिकति तल यहाँसम्म आउन सक्ने सम्भावना छ, त्यो भनेको 521 सम्म, र यही ठाउँमा केही समय बस्न सक्ने सम्भावना रहन्छ। यदि नयाँ लो चाहिँ बनाउँदैन यसले होइन, यो ठाउँमा केही समय बसेर माथि जान सक्छ। अब तपाईँको चाहिँ 730 को रहेछ भनेपछि तपाईँ त टुप्पामै लगभग टुप्पो टुप्पोमै रहेछ होइन। सो यहाँसम्म पुग्न चाहिँ केही समय लाग्छ। अब तपाईँ यसमा सिफ्ट गरेर बरु यो बढेको बेलामा यो आसपासमा फेरि पुग्दाखेरि बेचेर अरू स्टकमा गएर कमाउन सक्छु भन्ने लाग्छ भने त्यो गर्दाखेरि राम्रो होइन। होइन भने यही ठाउँमा बस्नुहुन्छ भने चाहिँ अलिकति ढिला हुनसक्छ, तर तपाईँको साउ चाहिँ कुनै दिन आउन सक्ने सम्भावना चाहिँ रहन्छ है त। सो नयाँ ट्रेडको लागि चाहिँ केही समय बस्छु, सस्तोमा लिइराख्छु भन्ने साथीहरूले चाहिँ यो घटाइमा लिँदा हुन्छ होइन। फास्ट ट्रेड गर्नुहुन्छ अथवा सर्ट टर्मको लागि लिनुहुन्छ भने चाहिँ यस्तो स्टकमा इन्ट्री नगर्दाखेरि राम्रो। त्यसै गरी HHL को बारेमा सोध्नु भएको छ एकजना सरले, WACC 582 को छ, अहिले केही मुभमेन्ट आएको देखिन्छ, एभरेज गर्ने उचित समय हो कि होइन भनेर सोध्नु भएको छ। एभरेज गर्ने उचित समय चाहिँ यसको यो लक इन पिरियड खुलेपछिको सप्लाई पछि अहिले माथि फर्किराखेको छ भनेपछि लक इन पिरियड खुलेपछि तत्कालै अब यिनीहरूले अहिले एकुमुलेसन चाहिँ उनीहरूलाई पुग्ने गरी भइसकेको हुँदैन हो। सो मैले अस्ति पनि अर्को भिडियोमा नि भनेको थिएँ, यो ठाउँ अथवा धेरै गयो भने यो जाने सम्भावना कम छ होइन, तर पनि धेरै गयो भने यहाँसम्म जान सक्ला भनेको थिएँ। तर आजै सप्लाई आएको देखिन्छ र यो क्यान्डलमा चाहिँ आज सप्लाई फेस गरिराखेको छ भनेपछि अब यसमा कस्तो हुनसक्छ भने तपाईँले अब घटेर यसले फेरि 300 400 को आसपासमा आउँछ भने तपाईँले एकपल्ट एभरेजिङ गर्नुहोस्, यहीँबाट घटेर यो 400 को आसपासमा पाउनुहुन्छ भने एभरेजिङ गर्नुहोस्, होइन यहीँबाट भोलि पनि मासतिर गयो भने तपाईँले वेट गर्नुहोस्। 481 अथवा योभन्दा माथि कहीँ पनि रेड क्यान्डल बन्छ भने, रेड क्यान्डल बन्न खोज्यो भने अहिले त लास्ट 15 मिनटमा त थाहा हुन्छ आज बढ्छ कि घट्छ यो भन्ने कुराहरू थाहा हुन्छ होइन। सो त्यो बेला घट्ला जस्तो लाग्यो भने तपाईँ बेचेर निस्केर अर्कोमा सिफ्ट गर्दाखेरि राम्रो हुन्छ। र यस्तो स्टकहरूमा अहिले तत्कालै इन्ट्री गर्नको लागि चाहिँ अरू साथीहरूलाई नि भन्दिनँ, केही समय यस्तो ठाउँमा एकुमुलेसन भएर मात्र माथि जाने सम्भावना चाहिँ रहन्छ है त। त्यसै गरी अर्को एकजना साथीले CHCL कति पुग्छ दाइ भन्नुभएको छ। CHCL यति नै पुग्छ भनेर चाहिँ म तपाईँलाई भन्न सक्दिनँ होइन, भोलिको कुरा हो, मार्केट कस्तो बन्छ त्यसले ड्राइभ गर्ने कुरा हो। तर यति चाहिँ भन्न सक्छु कि यसले अल टाइम हाई चाहिँ ब्रेक गर्छ है त। अल टाइम हाई ब्रेक गरेर माथि नै जान्छ। So all time high break कहिले गर्छ भन्ने कुरा चाहिँ कुर्न सक्नुहुन्छ। सो भोलिका दिनमा कोही साथीहरूलाई लिनु छ भने यो घटाइमा मजाले लिएर राख्न सक्नुहुन्छ र माथिल्लो यात्राको लागि वेट गर्न सक्नुहुन्छ है त। त्यस्तै एकजना सरले AHL को बारेमा भनेर भन्नुभएको छ। AHL चाहिँ एकदम लो क्याप छ, यसको लक इन पिरियड 2026 2/26 खुल्दैछ होइन। अहिले तपाईँको 8.4 लाख किता मार्केटमा फ्लोटेड सेयर छ भने लक इन खुल्दाखेरि 25 लाख किता खुल्छ। सो अहिले कसैको दिमाग सड्क्यो सानो खेलाडीको भने यसलाई अलि दिन नचलाउला भन्न पनि सकिन्न, तर यसको सम्भावना कम छ। अहिले पनि खेलाडीहरू सबै अब सानो तिनो ठुलो ठुलो पैसा जता जान्छ मान्छेहरू त्यतै जान्छन्, किनभने त्यो इजी हुन्छ। सो मार्केटको ट्रेन्ड जहाँ छ त्यता हिँड्दाखेरि राम्रो, होइन भने यसले तत्काल धेरै गयो भने नि 755 भन्दा माथि नजाला, लो क्याप हो, अलरेडी हाई प्राइस छ र खेलाडीहरू लो क्यापमा अहिले छिर्ने सम्भावना कम छ, कुनै कुनैमा छिर्लान्। त्यस्तै यो गइहाल्यो भने अर्को कुरा, तर पनि यसले अल टाइम हाई ब्रेक गरेर चाहिँ जाने सम्भावना छैन, किन भन्दा 2026 यसले यसको लक इन पिरियड खुल्नेछ। त्यो बेलासम्म यदि यो 8 लाख किता खेलाउने मान्छेले सेटलमेन्ट गर्न सकेन भने यो अर्को 25 लाखको सप्लाई त यसले खान सक्दैन होइन। सो त्यो भएर नि कोही पनि खेलाडीहरू नछिर्न सक्छन्। यस्तो स्टकमा लाग्नुभन्दा जुन स्टकहरू अहिले चलिरहेका छन् मार्केटमा, जुनमा धेरै पैसा लागिरहेछ त्यतातिर लाग्दाखेरि राम्रो। यदि तपाईँसँग छ भने र भोलिका दिनमा बढेर यो 749 50को आसपासमा पुग्छ भने तपाईँ सिफ्ट हुँदाखेरि राम्रो, होइन भने यहीँबाट पनि यस्तै चाल देखायो भने तपाईँले चाहिँ सिफ्ट गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ है त। त्यसै गरी अर्को एकजना साथीले RNLI र SADBL को बारेमा सोध्नु भएको छ, कस्तो छ कस्तो होला भनेर सोध्नु भएको छ। सो RNLI भोलिका दिनमा माथि नै जाने सम्भावना छ। अहिले अल टाइम हाईको आसपासमा पुगेर सप्लाई आइरहेको छ भनेपछि यदि यहाँबाट घट्दाखेरि यसको घट्ने सम्भावना यहाँसम्म छ, त्यो भनेको 486 85सम्म आउन सक्छ र यसबाट माथि जाँदाखेरि अल टाइम हाई ब्रेक गर्ने गरेर माथि जाने सम्भावना छ। सो छ भने होल्ड गर्नुहोस्, अलिकति तल 485 आसपासमा भेट्नुभयो भने फेरि पनि एभरेजिङ गरिदिनुहोस्। सो र माथिल्लो यात्राको लागि वेट गर्दाखेरि राम्रो हुन्छ है त। त्यसै गरी अर्को SADBL को बारेमा भन्दाखेरि SADBL ले पनि अल टाइम हाईमा सप्लाई आइरहेछ भनेपछि एकदम पछिल्लो समय भोल्युम ठुलो ठुलो भोल्युममा कारोबार भएको छ, एकदम ठुलो खेलाडीहरू नै प्रवेश गरेका छन् र फन्डामेन्टल्ली पनि राम्रै छ भनेपछि तपाईँले यदि छ भने होल्ड गर्ने, छैन भने तपाईँले यो घटाइमा चाहिँ कहाँसम्म आउँछ, यहाँसम्म आउन सक्छ, 450 को आसपाससम्म आउन सक्छ। सो यो घटाइमा चाहिँ तपाईँले बिस्तारै बिस्तारै किन्ने, 450 आउँछ भनेर कुरेर नबस्ने, नआउन पनि सक्छ होइन। सो अलि ठुलो करेक्सन आयो भने आउन पनि सक्छ, नत्र नआउन नि सक्छ। यही ठाउँमा केही समय बसेर माथि जान नि सक्छ, नत्र अब यता पनि करेक्सन आइरहेको छ, सरासरी माथितिर जान नि सक्छ। सो यस्तो रातो क्यान्डलहरूमा चाहिँ बिस्तारै बिस्तारै किन्दै गर्ने र वेट गर्ने। त्यस्तै अर्को एकजना सरले एसएलबिबिएल र रुरु सेल टार्गेट भन्नुभएको छ। एसएलबिबिएल अहिले अल टाइम हाईबाट सप्लाई आइरहेछ भनेपछि अब यहाँ तपाईँले बेच्नुभयो भने भोलिका दिनमा अलिकति तल किन्न पाउने सम्भावना पनि रहन्छ र कहिलेकाहीँ के हुन्छ भने यस्तो ठाउँमा एक दुई चार दिन बस्ने र फुत्त माथि जाने पनि हुनसक्छ। सो अहिले नबेच्ने, यदि तल आउँछ भने वेट गर्ने, 1000सम्म आउन सक्छ। सो 1000सम्म आयो भने यहाँबाट फेरि माथि नै जान्छ। सो माथि जाँदाखेरि चाहिँ तपाईँले अब अल टाइम हाई ब्रेक गरेर माथि जाँदाखेरि चाहिँ जुन दिन वान क्यान्डल सेल आउँछ त्यो दिन बेचेर निस्किने, धेरै बेर नकुर्ने होइन। सो सेल टार्गेटको लागि के गर्ने भन्दा राम्रो प्रफिट भइसकेको छ भने वान क्यान्डल सेल आउँदाखेरि निस्किने र त्यो घटाइमा तपाईँले घट्दैछ, खेलाडीले एकुमुलेसन गरिरहेको छ अथवा किनिराखेको देख्नुहुन्छ भने अलि तल आएपछि जोनहरू फाइन्ड आउट गर्ने, आफ्नो प्राइस जोनमा आउँछ भने फेरि किनेर त्यो स्टकमा कन्टिन्यू गर्न सकिन्छ है त। होइन भने वान क्यान्डल सेल आएपछि राम्रो फाइदा 50 60 40% फाइदा छ भने वान क्यान्डल सेल कुनै दिन आउँछ भने निस्किनुपर्छ सर्ट टर्ममा कारोबार गर्दै हुनुहुन्छ भने। त्यसै गरी रुरुको कुरा गर्ने हो भने रुरु लामो समय साइडवेज बस्यो र यो लकिन खुलेको बेला अलिकति तल झरेर फेरि पनि त्यही साइडवेजकै आसपासमा छ र पछिल्लो समय केही ट्रेन्ड लिन खोजिराखेको छ र अघिल्लो साइडवेजको यो माथिल्लो यो हाईमा चाहिँ यसले सप्लाई फेस गर्न खोजिराखेको छ, गरिराखेको छ भनेपछि यो घट्यो भने पनि त्यति धेरै तल आउँदैन, धेरै बढिसकेको छैन होइन। सो 726को आसपासमा हो। अब यहाँ बेच्ने निस्किने नगरिराख्नुहोस्, यो बाइङ भोल्युम परिरहेछ र स्टक पनि राम्रो छ भनेपछि यसले अबका दिनमा नयाँ हाईहरू बनाउँदै नै जान्छ। सो होल्ड गर्ने र सेल टार्गेट भनेको तपाईँले केही नभए भने अघिल्लो हाईको आसपासमा मजाले राख्न सक्नुहुन्छ है त। केही समय लाग्ला, सिधै जाँदैन होइन, अलिकति माथि जाला, यस्तो हुँदै जाला, अथवा कहिलेकाहीँ ट्रेन राम्रो पक्रियो भने सिधै जान पनि सक्छ। सो केही नभए भने तपाईँले 900 माथिको टार्गेटहरू चाहिँ मिट गर्न सक्नुहुन्छ है, 900 1000को टार्गेट चाहिँ मिनिमम राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को एकजना सरले दोर्दी आइएचएल न्यू बाई गर्दा होला भन्नुभएको छ। दोर्दी अहिले बाई नगर्दा राम्रो, लकिङ खुलेको छ। सो अहिले यो ठाउँमा केही समय बस्न सक्छ है। यो ठाउँलाई ब्रेकआउट दिन्छ र भोल्युमसहित ब्रेकआउट दिन्छ भने तपाईँ त्यो बेला इन्ट्री गर्नुहोस्, होइन भने यो बेला चाहिँ इन्ट्री नगर्नुहोस्। अब नयाँ लो चाहिँ नलगाउला, 304 भन्दा तल पक्कै जाँदैन, माथि नै जान्छ, तर कहिले जान्छ चाहिँ भन्न सकिँदैन, केही समय बस्न सक्छ। सो यो ठाउँमा चाहिँ इन्ट्री नगर्ने, तपाईँले बाई गर्नु छ भने यो ब्रेकआउट पछि मात्र 340को ब्रेकआउट पछि मात्र बाई गर्ने। र अर्को आइएचएल भन्नुभएको छ। आइएचएलमा अहिले लो क्याप छ, लो क्यापमा अहिले खेलाडी छिर्ने सम्भावना कम छ। लो क्याप भएको कारणले मात्र यो यहाँसम्म पुगेको छ। अहिले फन्डामेन्टल्ली पनि खासै त्यति राम्रो देखिँदैन। सो यसको टार्गेटहरू भनेको अलिकति माथि गयो भने यहाँसम्म हुन 700सम्म हुनसक्छ अलिकति माथि गयो भने, तर त्यो सम्भावना पनि म चाहिँ देख्दिनँ। सो यस्तोमा इन्ट्री गर्ने भन्दा अहिले यस्तोमा इन्ट्री नगर्ने, जुन स्टकहरूमा राम्रो पैसा गइराखेको छ त्यतातिर, जुन स्टकहरूले ट्रेन्ड समातिराखेको छ त्यतातिर हेर्दा चाहिँ राम्रो हुन्छ है त। अहिले यो लो क्यापमा पैसा नलगाउने। त्यस्तै अर्को साथीले सोध्नु भएको छ युएनएचपिएल 460को बाई छ, टार्गेट प्लिज भन्नुभएको छ। 460 छ भने तपाईँको अब यहाँबाट अझै घट्यो भने तपाईँको 396सम्म आउन सक्छ। हो 396को आसपासमा आयो भने तपाईँले फेरि एभरेजिङ गरिदिनुहोस् र तपाईँको मिनिमम टार्गेट अहिलेको लागि 582देखि 611को टार्गेट लिएर बस्न सक्नुहुन्छ है त। त्यति नै भने जो साथीहरूलाई किन्नु छ भने पनि यो घटाइमा 416देखि 396को आसपासमा मजाले किन्न सक्नुहुन्छ। त्यस्तै अर्को एकजना सरले केबिएल अप्पर एनआइएमबी ग्लोबल ब्याङ्क के हुन्छ भन्नुभएको छ। यी सबै नै बढ्छन्, अलिकति होल्ड गर्नुपर्ने हुन्छ है त। केबिएल पनि अब घट्यो भने तपाईँको अलिकति 300, माफ गर्नु होला, 213सम्म आउने सम्भावना रहन्छ। सो यो जोनमा कसैले पाउनुभयो भने मजाले किन्न सक्नुहुन्छ र वेट गर्न सक्नुहुन्छ। त्यस्तै अपरको कुरा गर्ने हो भने अप्पर एकदम ठुलो सप्लाई भएको स्टक हो र अहिले फन्डामेन्टल पनि त्यति राम्रो छैन भनेपछि अहिले तत्कालै यसले ट्रेन्ड समाउने सम्भावना चाहिँ देख्दिनँ म। अलिकति घट्दाखेरि फेरि यो यता 200 को आसपासमा आउन सक्छ होइन। 200 को आसपासमा आयो भने साथीहरूले लिँदाखेरि अलिकति सानो टार्गेट राखेर लिँदा हुन्छ, होइन भने अलि लङ टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ अरू स्टकहरू माथि पुगिसकेपछि पनि फेरि यसमा खेलाडीहरू छिरिहाल्छन्। सो तपाईँले 200-300 को टार्गेटहरू चाहिँ मिट भएको देख्न पाउनुहुन्छ र भोलिका दिनमा राम्रो रिपोर्टहरू आयो भने त्यो बेला त फेरि उडि नै हाल्छ। सो नभए पनि अरू स्टकहरूले जब हाई क्यापहरू सबै 300 माथि 400 माथि लाग्न थाल्छन् भनेपछि यो पनि यहाँ चाहिँ बसिरहँदैन, यो पनि त्यसपछि फेरि माथितिर जान थालिहाल्छ। त्यो बेलामा तपाईँहरूले पैसा कति कसरी इन्ट्री हुन्छ, कसरी कारोबार हुन्छ त्यो कुराहरूलाई चाहिँ मोनिटर गरिराख्नु पर्यो। त्यसपछि तपाईँहरूले आफ्नो इन्ट्रीहरू पनि लिन सक्नुहुन्छ। सो सस्तोमा लिनु छ भने यहीँबाट घट्दाखेरि तल कहाँसम्म आउँछ 200 को आसपासमा पाउनुभयो भने लिएर मजाले बस्न सक्नुहुन्छ, होइन भने अहिले इन्ट्री चाहिँ को लागि चाहिँ सल्लाह दिन्न छ भने अब तपाईँले होल्ड गरेर बस्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को एनआइएमबी को बारेमा सोध्नु भएको छ। एनआइएमबी पनि घट्यो भने 227सम्म आउन सक्छ, त्योभन्दा खासै तल जाँदैन। धेरै तल गयो भने तपाईँको 220देखि 22सम्म आउने सम्भावना रहन्छ। यसबाट चाहिँ माथि नै नयाँ हाईहरू देख्न सकिनेछ है त। ग्लोबल आइएमई पनि राम्रो पोजिसनमा छ, 250 भन्दा तल जाने सम्भावना छैन। सो यहाँबाट माथि नै जान्छ। तपाईँले यहाँबाट मिनिमम पनि 340 आसपासको टार्गेटहरू लिएर बस्न सक्नुहुन्छ है त। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ जेएसएलबिबी को बारेमा अब के हुन्छ भनिदिनु होला भन्नुभएको छ। जेएसएलबिबी चाहिँ अब घट्दाखेरि त्यति धेरै तल पनि नजाला होइन। सो अहिले तत्काल माथि गइहाल्ने सम्भावना पनि म चाहिँ देखिराखेको छैन है। अब सो यो तपाईँले लिनु छ भने यो ठाउँलाई ब्रेकआउट दिएपछि लिनुहोस्। 1500 भन्दा माथि कारोबार हुन थाल्यो, भोल्युमसहित कारोबार हुन थाल्यो भने तपाईँले लिन सक्नुहुन्छ। छ भने चाहिँ अब होल्ड गर्ने, त्यति धेरै तल पनि नघट्ला। सो अहिले माइक्रो फाइनेन्स सबै सेक्टर राम्रोसँग बढ्दाखेरि पनि यो राम्रोसँग बढ्न सकेको छैन, तर यसले एउटा ट्रेन्ड चाहिँ समातेको छ। यो ट्रेन लाइनबाट माथि गइरहेछ भनेपछि अब तपाईँले भोलिकै दिनमा यहाँबाट बढ्यो भने पनि फेरि यहीँ यतैतिरबाट सप्लाई आउन सक्छ। सो यो ट्रेन लाइनभन्दा तल गयो भने पनि त्यति धेरै तल चाहिँ जान सक्दैन होइन। 1362देखि लिएर 1335 आसपाससम्म झरेर फेरि माथि जान सक्छ। सो होइन भने पनि यसको टार्गेटहरू चाहिँ त्यति माथि छैन, छ भने होल्ड गर्नुहोस् र लिन खोज्नु भएको हो भने चाहिँ अहिले चाहिँ नलिँदाखेरि राम्रो। 1500को ब्रेकआउट पछि भोल्युमसहित कारोबार हुन्छ भने त्यो बेला लिँदाखेरि राम्रो हुन्छ है त। एसकेबिबिएल को बारेमा सोध्नु भएको छ एकजना सरले। एसकेबिबिएल को कुरा गर्दाखेरि एसकेबिबिएल एकदम राम्रो स्टक छ, मैले अस्ति नै वाच लिस्टमा पनि राखिदिएको थिएँ। सो अहिले सप्लाईकै जोनमा पुगेर सप्लाई फेस गरिरहेछ, तर ठुलो सप्लाई चाहिँ आउन मानेको छैन भनेपछि यदि यहीँबाट अलिकति तल झर्छ र 926को आसपास 900को आसपास आउँछ भने मजाले लिनुहोस्, अथवा आउँदैन यही ठाउँमा केही समय टाइम करेक्सन लिन्छ यो ठाउँमा भने पनि तपाईँहरूले यो ठाउँमा लिन सक्नुहुन्छ। यहाँबाट माथि जाँदाखेरि अब अल टाइम हाई ब्रेक गर्ने सम्भावना चाहिँ धेरै छ। अलिकति तल आयो भने पनि माथि जाने सम्भावना धेरै छ होइन। त्यस्तै माथिबाट नै माथितिर गयो भने पनि अल टाइम हाई ब्रेक हुने सम्भावना धेरै छ। सो छ भने होल्ड गर्ने, छैन भने तपाईँले लिन सक्नुहुन्छ। त्यस्तै अर्को एकजना साथीले मिन 1 2 3 टार्गेट सहित भनेर भन्नुभएको छ। मिन पनि राम्रो स्टक हो, तर यसले ट्रेन्ड समातिसकेको छैन, अहिले पनि एकुमुलेसन जोनमै छ र यो ठाउँमा चाहिँ एकुमुलेसन भइराखेको बुझ्न सकिन्छ। सो तपाईँले यो यदि 700 ब्रेकआउट भएर जान्छ भने 700 ब्रेकआउट भएपछि तपाईँले नम्बर 1 टार्गेट पहिलाको हाईहरू नै हेर्दै जाने हो, 778देखि 827, त्यसलाई ब्रेकआउट दियो भने तपाईँले 996सम्मको टार्गेट भेट्न सक्नुहुन्छ भने तेस्रो अल टाइम हाई जुन 1157देखि 1137सम्मको टार्गेट भेट्न सक्नुहुनेछ है त। डोल्टीको बारेमा सोध्नु भएको छ। डोल्टी लो क्याप हो, छ भने होल्ड गरेर बस्न सक्नुहुन्छ, कुनै पनि बेला माथि जान सक्छ, नजान पनि सक्छ, केही समय अलिक समय यहीँ बस्न पनि सक्छ। सो योभन्दा तल अब नयाँ लोहरू चाहिँ देख्न पाउने सम्भावना छैन होइन, धेरै घट्यो भने नि 547सम्म हो, होइन भने माथि गयो भने पनि तपाईँको धेरै माथि गयो, यही माथिल्लो ट्रेन्ड लाइन 763 भन्दा माथि गइहाल्ला तत्काल जस्तो लाग्दैन मलाई। सो लो क्याप छ, फन्डामेन्टल्ली पनि विक छ भनेपछि अहिले तत्काल इन्ट्री नगर्ने छ भने ट्रेड गर्न जान्नुहुन्न भने होल्ड गरेर बस्नुहोस्, कहिले माथि जान्छ गएको बेलामा मजाले बेच्नुहोस्। होइन अलिकति ट्रेड गर्न जान्नुहुन्छ भने यसबाट सिफ्ट भएर अरू स्टकतिर लाग्दाखेरि चाहिँ राम्रो हुने देख्छु है त। त्यस्तै अर्को एकजना सरले केपिसिएल 596मा हुत्याएँ घाटा भयो अब किन्दा हुन्छ भनेर सोध्नु भएको छ। केपिसिएल हुत्याउनै नहुने स्टक हो। तपाईँहरूलाई मैले अस्ति नै मेरो भिडियो हेरिराख्नु भएको थियो भने पनि लिनको लागि सुझाव दिइराखेको स्टक हो। भनेपछि अब तपाईँले हुत्याइसक्नुभयो, अल टाइम हाई ब्रेक भएको छ, अब रिटेस्ट यहीँबाट आज पनि राम्रो सप्लाई आयो, तपाईँले यो तल्लो ठाउँमा पाएको बेलामा लिनुभएको भएदेखि राम्रो फाइदा हुने थियो, लिनुभएको छ भने बधाई छ होइन, लिनुभयो कि भएन थाहा भएन। सो लिनुभएको छैन भने यो अल टाइम हाई ब्रेक भएको छ, भोलिका दिनमा यहीँबाट घटेर यहीँबाट सप्लाई आयो भने र तपाईँले यो 630देखि 600को भित्र किन्न पाउनुभयो भने एकदम बेस्ट प्राइस, सकेको किनिदिनुहोस्, मजाले सकेको जति छ मजाले किनिदिन सक्नुहुन्छ होइन। होइन भने अब चाहिँ इन्ट्री नगर्नुहोस्, अलिकति माथि कहाँसम्म जान्छ जान दिनुहोस्, त्यसपछि कुन ठाउँबाट करेक्सन आउँछ र कहाँसम्म आउँछ त्यो बेला हेरेर अब यहाँभन्दा तल चाहिँ आउन सक्दैन भन्ने जस्तो भयो भने अनि त्यो ठाउँमा इन्ट्री गरेर अलिकति प्रफिटहरू लिन सकिन्छ। होइन भने अब अहिलेलाई चाहिँ तत्काललाई भोलि नैदेखि बढेको बेला चाहिँ नलिनुहोस्, घटेको बेला चाहिँ लिन सक्नुहुन्छ है त। एमकेएचसी ट्रेड लिँदा हुन्छ भन्नुभएको छ, म चाहिँ हुँदैन भन्छु। यो आजको क्यान्डल पनि सेलिङ क्यान्डल हो, लो क्याप छ, फन्डामेन्टल्ली पनि विक नै छ। सो अहिले नलिनुहोस्, तपाईँले लिइहाल्नुभयो भने पनि यहाँबाट माथि गयो भने 546 भन्दा माथि जाला जस्तो मलाई लाग्दैन। सो यो ठाउँमा नै केही समय बस्ला लो क्याप भएको कारणले र फन्डामेन्टल्ली पनि विक भएको कारणले। सो अहिलेको लागि नलिने, अलि समय कुर्ने, केही समयपछि जुन हाई क्यापहरू एक लेभलमा पुगिसक्छन्, जुन बेला लो क्यापहरू चल्न थाल्छन् त्यो बेला चाहिँ लिँदाखेरि राम्रो हुन्छ। अहिलेको लागि चाहिँ मैले तपाईँलाई लिइहाल्नको लागि चाहिँ सुझाव दिइनँ है त। त्यस्तै अर्को एकजना सरले सोध्नु भएको छ एमएसएचएल एन्ड मान्डु पनि हेरिदिनुहोस् न प्लिज भन्नुभएको छ। छ भने होल्ड गर्ने, अब यो धेरै तल पनि जाँदैन होइन, सो कुर्न सक्नुहुन्छ। यदि छैन भने इन्ट्रीको लागि चाहिँ अहिले नहेर्ने, लो क्यापमा अहिले आँखा नलगाउने, हाई क्याप चलिराखेका छन्, हाई क्याप नै अहिलेका बेस्ट स्टकहरू हुन्, हाई क्यापमा नै अवसरहरू खोज्ने हो, यसमा अहिले नलाग्ने। बरु तपाईँ भर्खरै लिनु भएको छ र धेरै टाइम भएको छ, घाटा छैन धेरै भने बरु सिफ्ट गर्न सक्नुहुन्छ, तर अहिले नै यो स्टकहरूमा चाहिँ इन्ट्री चाहिँ नलिने। सो छ भने होल्ड गरेर पर्खिन्छु भन्न सक्नुहुन्छ, होइन भने अहिलेको लागि चाहिँ इन्ट्री नलिँदाखेरि राम्रो हुन्छ। र मान्डुमा पनि त्यही नै हो, मान्डु पनि लो क्याप छ र लामो साइडवेज छ, अहिले हाई क्यापको ट्रेन्ड छ, यसमा इन्ट्री नगर्दा राम्रो। यदि इन्ट्री गरिसक्नु भएको छ, घाटा छैन भने बरु सिफ्ट हुँदाखेरि चाहिँ राम्रो हुन्छ। अहिले इन्ट्रीको लागि मैले भनिनँ, सो इन्ट्रीको लागि नभनेपछि टार्गेटहरूको कुरै भएन है त। सो अर्को एकजना साथीले सोध्नु भएको छ एनएमआइसी होल्ड कि सेल भन्नुभएको छ, एकदम स्ट्रङ होल्ड हो। बरु तपाईँले अब योभन्दा तल आउने सम्भावना कमै छ, 1540 भन्दा तल जाने सम्भावना एकदम कम छ, धेरै घट्यो भने बरु यतातिर आयो भने एभरेजिङ ठोकिदिनुहोस् र स्ट्रङली होल्ड गर्नुहोस्। एकुमुलेसन भइराखेको देखेको छु, मैले पनि हेरिराखेको छु। सो यो घटाइमा जो साथीहरूलाई लिनु छ भने यो घटाइमा लिन सक्नुहुन्छ है। 55 नम्बर ब्रोकरले बिस्तारै बिस्तारै उठाइराखेको छ, 55 नम्बरले राम्रो स्टकहरू खेलाउँछ। सो त्यो हुँदाखेरि जो साथीहरूसँग छ मजाले होल्ड गर्नुहोस्, बरु अलिकति तल आउँछ भने एभरेजिङ ठोकिदिनुहोस्। जो साथीहरू नयाँ लिन चाहनुहुन्छ भने पनि तपाईँहरूले यसलाई लिएर वेट गर्न सक्नुहुन्छ। यही दिनदेखि माथि जान्छ भन्न त सकिन्न होइन, सो लिएर वेट गर्नुहोस् केही समय, राम्रो प्रफिटहरू, ह्यान्डसम प्रफिटहरू चाहिँ हात पर्न सक्छ। त्यसै गरी एकजना अर्को साथीले सोध्नु भएको छ, मेरो एकदम फेभरेट स्टक पनि हो। सो मैले तपाईँहरूलाई अस्ति नै ग्रुपमा, अहिले त ग्रुप बन्द भएको छ, ग्रुपमा पनि बेलैमा लिनुहोस् भनेर भनेको थिएँ। जो साथीहरूले लिनुभयो राम्रो प्रफिट चाहिँ हात पारिसक्नु भएको छ, बधाई छ उहाँहरूलाई। सो यो चाहिँ मेरो फेभरेट स्टक पनि हो, म पनि छु यसमा। तपाईँहरूले अब भोलिका दिनमा यहाँबाट यो सबै क्यान्डलहरूमा चाहिँ जहाँ क्लोजिङ भएको छ त्यहीँ नै खेलाडी बसेर चाहिँ खाइदिइराखेको छ, तल आउनै दिएको छैन होइन। यो पुच्छर भनेको चाहिँ अलिकति ओपनिङ हुँदाखेरि अलिकति तल आएको मात्र हो, नत्र माथि जान नै खोजिरहेछ, माथि माथि नै बसेर खाइराखेको छ। सो अब यसलाई के गर्ने भन्दा जोसँग छ मजाले होल्ड गर्नुहोस् है, जोसँग छ मजाले होल्ड गर्नुहोस्। अलिकति घट्यो भने 1500सम्म आयो भने डराउनु परेन, जोसँग छ होल्ड गर्ने, बाइङ गर्ने क्यापेसिटी छ भने 1500मा आउँदा अरू एभरेजिङ ठोकिदिनुहोस्। जो साथीहरूलाई लिनु छ भने पनि यो रातो क्यान्डल बनेको बेला लिइहाल्नुहोस् है। सो के हुनसक्छ भने यसले खेलाडीले तल आउन दिएको छैन, जहाँ माथि नै बसेर खाइराखेको छ भनेपछि बरु यही टाइम करेक्सन लिन सक्छ, केही दिन यहीँ बसेर उतै माथि जान सक्छ, जसरी एनआरएनहरू जान्थ्यो होइन। सो यही ठाउँमा बिस्तारै बिस्तारै लिँदै गर्ने, तल आयो भने जति पैसा छ मजाले हालिदिने 1500तिर र माथिल्लो यात्रा तपाईँहरूले 2000 1800को मजाले टार्गेटहरू चाहिँ मिट गर्न सक्नुहुन्छ। यो एरियामा यति ठुलो पैसा इन्ट्री गरेको छ भनेपछि यो तत्कालै निस्किन सक्दैन। निस्किनको लागि उसले प्रफिट कमाएर निस्किँदाखेरि केही नभए पनि मलाई लाग्छ है, तपाईँले यही विश्वास गर्नुपर्छ भन्ने छैन, आफूले नै अध्ययन गर्ने हो होइन। सो 2500 भन्दा तलबाट त खेलाडी कुनै हालतमा यो सेयर बेचेर निस्किनै सक्दैन, या त घाटामै डुबेर निस्किनु पर्यो, होइन भने 2500 भन्दा चाहिँ माथि नै पुगेर उसले उसको सप्लाईहरू आउने सम्भावना रहन्छ। तर बुल कतिसम्म जान्छ त्यसले पनि निर्धारण गर्छ। भोलि बुल चाहिँ 1-2 वर्ष चल्यो भने एनआरआइसी 5000 पुग्यो भने पनि त्यसमा चाहिँ अनौठो मान्नु पर्ने देखिँदैन। सो त्यति ठुलो फेरि त्यही लिनुहोस् भन्न खोजेको नै होइन, होइन 5000 पुग्ला र बेचौँला भनेर बस्नुहोस् भन्न खोजेको नै होइन, त्यति सम्भावना छ भन्न खोजेको। तपाईँले मिनिमम 2000 1800को टार्गेट इजिली भेट्नुहुन्छ। त्यसभन्दा माथिको भनेको चाहिँ फेरि पनि हामी पनि मार्केटमै छँदैछौँ, भोलिका दिनमा गफ गर्न सकिन्छ, भोलिका दिनमा के कस्तो हुन्छ मार्केटको सिनारियो त्यही अनुसारले हेर्न सकिन्छ। यति नै भने साथीहरूलाई फेरि पनि जो साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र तपाईँका पनि केही प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरेर बताउन सक्नुहुन्छ। भोलिको भिडियोमा हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।